여러분 안녕하세요। नमस्कार सबैजना कोरियन भाषा पारखी मित्रहरूलाई म कोरियन भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हाम्रो युट्युब च्यानल कोरियन भाषा विथ टिएन सरमा हार्दिक स्वागत गर्दछु। आज हामी कोरियनहरूले अत्याधिक रूपमा प्रयोग गर्ने ग्रामर उन्दे तथा नुन्देको बारेमा चर्चा गर्नेछौँ। यो ग्रामरलाई प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्समा अलग अलग तरिकाले प्रयोग गर्न सकिन्छ, जसलाई हामीले तालिका गराएर सजिलो रूपमा सिक्नेछौँ। भिडियोलाई सुरुवात गर्नुभन्दा अगाडि चितवनको नारायणगढ कमलनगर चोक स्थित फाइनेस्ट कलेजमा कोरियन तथा जापानिज भाषाका कक्षाहरू धमाधम सञ्चालन भइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। कोरियनहरूले डेली लाइफमा उन्दे तथा नुन्दे ग्रामरलाई अत्याधिक रूपमा प्रयोग गर्ने गर्दछन्। उनीहरूको बोलीचालीमा, उनीहरूको जिब्रोमा यो उन्दे तथा नुन्दे प्याटर्न एकदमै झुन्डिएको हुन्छ। आज हामी यही ग्रामरको बारेमा विशेष चर्चा गर्नेछौँ। उन्दे तथा नुन्दे चाहिँ खुरन्देकै रूप हो। जसरी खुरन्देले तर, त्यसैले, अनि भन्ने जस्ता अर्थहरू दिन्छ, त्यस्तै गरी नुन्दे तथा उन्देले पनि तर, त्यसैले, अनि भन्ने जस्ता अर्थहरू दिन्छ। फेरि तपाईहरू यहाँ हामीले त खुरन्देको अर्थ तर मात्रै पढेका थियौँ, सरले त्यसैले अनि पनि भन्नुभएको छ, के होला भनेर सोध्दै हुनुहुन्छ भने नातिनुहोस्। खुरन्देले मुख्य रूपमा त अर्थ तर भन्ने अर्थ नै दिन्छ, तरका अलावा पनि खुरन्देले अन्य अर्थहरू पनि दिन्छ। त्यसैले अनि भन्ने अर्थ पनि खुरन्देले दिने गर्दछ। हामीले प्राय इपिएस टपिकको तयारीको लागि खुरन्देको अर्थ तर हुन्छ भनेर सिकाइन्छ र हामीले त्यही सिक्ने गर्दछौँ। यसका अलावा पनि यसले त्यसैले अनि भन्ने जस्ता अर्थहरू पनि दिएको हुन्छ। जसरी यो खुरन्देले तर, त्यसैले, अनि भन्ने जस्ता अर्थहरू दिन्छ, त्यस्तै गरी नुन्दे तथा उन्देले पनि तर, त्यसैले, अनि भन्ने जस्ता अर्थहरू दिन्छ। फरक यति मात्रै छ कि यो खुरन्दे चाहिँ दुईवटा कम्प्लिट वाक्यहरू, पूर्ण वाक्यहरू जोड्नु पर्यो भने यसको प्रयोग गरिन्छ, खुरन्देको प्रयोग गरिन्छ। अनि नुन्दे तथा उन्देको प्रयोग चाहिँ दुईवटा वाक्यका खण्डहरू, दुईवटा खण्डहरू जोड्नु पर्यो भने नुन्दे तथा उन्देको प्रयोग गर्ने गरिन्छ। उदाहरणहरू हेरौँ, यसलाई बुझिन्छ। थेजी खोगिनुन झोवा हेयो, बङ्गुरको मासु मनपर्छ। थाखोगिनुन सिरहेयो, कुखुराको मासु मन पर्दैन। यहाँ दुईवटा नकारात्मक अर्थ दिने वाक्यहरू रहेका छन्। अघिल्लो खण्डले जे भनेको छ त्यसको ठिक अपोजिट पछिल्लो खण्डले भनेको छ। यहाँ मनपर्छ, यहाँ मन पर्दैन भनेको छ। बुङ्गुरको मासु मनपर्छ, थेजी खोगिनुन झुवा हेयो, थाखोगिनुन सिरहेयो, कुखुराको मासु मन पर्दैन। यस्तो अवस्थामा एउटा वाक्य र अर्को वाक्यको अर्थ अपोजिट हो भइरहेको छ भने यस्तो अवस्थामा यो दुईवटा कम्प्लिट वाक्य हुन् यिनीहरू। यस्तो कम्प्लिट वाक्यहरूलाई जोड्नु पर्दाखेरि खुरन्देको प्रयोग गरिन्छ र यसलाई हामीले खुरन्देको प्रयोग गरेर थेजी खोगिनुन झुवा हेयो, खुरन्दे थाखोगिनुन सिरहेयो भनेर प्रयोग गर्ने गरिन्छ। यतिखेर खुरन्देले तर भन्ने अर्थ दिइरहेको छ र खुरन्देलाई सर्टकटमा खुन्दे मात्रै पनि भन्ने गर्छन् कोरियनहरूले। यो फानमालमा प्रयोग गर्ने गर्छन्, आफू साथी सङ्गतिसँग गफ गर्दा खुन्दे मात्रै पनि प्रयोग गर्ने गर्छन्। थेजी खोगिनुन झुवा हे, खुन्दे थाखोगिनुन सिरहे, बुङ्गुरको मासु मनपर्छ तर कुखुराको मासु मन पर्दैन भनेर यसरी खुरन्दे अथवा खुन्दे लगाएर हामीले तर भन्ने अर्थमा सिक्दै आएका छौँ, पढ्दै आएका छौँ। यो खुरन्देले जुन अर्थ दिइरहेको छ त्यही अर्थ यो नुन्दे अथवा उन्दे व्याकरणले पनि दिन्छ। फरक यति हो कि खुरन्दे प्रयोग गर्दाखेरि दुईवटा कम्प्लिट वाक्य, यो वाक्य पनि कम्प्लिट छ अनि अर्को वाक्य पनि कम्प्लिट छ। दुईवटा पूर्ण वाक्यहरूलाई जोड्नु पर्दा खुरन्देले जोडेको छ, तर दुईवटा वाक्यका खण्डहरू जोड्नु पर्दाखेरि नुन्दे अथवा उन्दे ग्रामरको प्रयोग गरेर जोड्ने गरिन्छ। अर्थ एउटै लाग्छ। जस्तो थेजी खोगिनुन जोवा हानुन्दे थाखोगिनुन सिरहेयो, बुङ्गुरको मासु मन परे तापनि कुखुराको मासु मन पर्दैन भन्ने अर्थमा यसलाई प्रयोग गरिएको छ। यहाँ नुन्देले खुरन्दे अथवा खुन्देकै अर्थ दिन्छ, तर भन्ने अर्थ नै दिन्छ। बङ्गुरको मासु मनपर्छ तर कुखुराको मासु मन पर्दैन भन्ने नै अर्थ दिन्छ। र खुन्दे अथवा खुरन्देले डट डट जिमान भन्ने अर्थ पनि दिन्छ। यो जिमानको अर्थ त डट डट यता पनि भन्ने हुन्छ, हामीले पढेकै छौँ, जानेकै होलाौँ। यो जिमानको अर्थ डट डट यता पनि भन्ने हुन्छ। हो, यस्तो खालको जिमानको जस्तो अर्थ पनि यो नुन्दे तथा उन्देले दिने गर्दछ। थेजी खोगिनुन झोवा हानुन्दे थाखोगिनुन सिरहेयो, बुङ्गुरको मासु मन परे तापनि कुखुराको मासु मन पर्दैन पनि भन्न सकिन्छ यसलाई, र बुङ्गुरको मासु मन पर्छ तर कुखुराको मासु मन पर्दैन पनि भन्न सकिन्छ। त्यसैले नुन्दे उन्देले खुरन्देकै अर्थ दिन्छ, यो खुरन्देकै रूप हो। हामीले यहाँ दुईवटा अपोजिट अर्थ दिने खालका वाक्यहरू भएको कारणले गर्दा तर भन्ने अर्थमा प्रयोग गर्यौँ।
यसको तर बाहेक अन्य प्रयोग पनि हुने गर्दछ। यहाँ एउटा नोट रहेको छ, यो इम्पोर्टेन्ट रहेको छ, यो सिकौँ अनि बल्ल नुन्दे तथा उन्देको बारेमा हामीले अध्ययनतर्फ लाग्नेछौँ। खुरना, खुरन्दे, खुरजिमान, हाजिमान यस्ता शब्दहरूले एउटै अर्थ दिने गर्दछ, त्यो हो तर, यता पनि, तर पनि भन्ने अर्थ दिन्छ। अब यी चारवटा मध्येमा यो खुरनाले त तर भन्ने अर्थ दिन्छ, हामी सबलाई थाहा भएको हो। खुरन्देले पनि तर भन्ने अर्थ दिन्छ भनेर घोकेका होलाौँ सायद। खुरन्देको अर्थ तर भन्ने मात्रै हुँदैन, यसले तर भन्ने बाहेक अन्य अर्थहरू पनि दिन्छ। खुरन्देलाई तरको रूपमा मात्र प्रयोग नगरेर प्रसङ्ग बदल्दा बाई the way भनेर कुनै एउटा प्रसङ्गमा बोलिरह अनि बाई the way भनेर कुनै प्रसङ्ग चेन्ज गरेर अर्को कुरा गर्नुपर्दा पनि यो खुरन्देको प्रयोग गरिन्छ। त्यतिखेर खुरन्देले तर भन्ने अर्थ दिँदैन, अनि ए साँच्ची भन्ने अर्थ दिन्छ। जस्तै उदाहरण हेरौँ, छनुन खिगा छागायो, मेरो हाइट होचो छ अथवा म होचो छु, खुरन्दे तर छे दोङसेङुन खिगा खयो, मेरो भाइको हाइट अग्लो छ अथवा भाइ अग्लो छ, म होचो छु तर भाइ अग्लो छ भनेर यहाँ दुईवटा अपोजिट मिनिङ रहेका छन् दुईवटा वाक्यमा। अघिल्लो वाक्यमा म होचो छु, अब दोस्रो वाक्यमा होचोको उल्टो अग्लो। अनि यस्तो अवस्थामा अपोजिट मिनिङ दिएका अवस्थामा बीचमा खुरन्दे लगाएर जोड्ने गरिन्छ। यतिखेर चाहिँ खुरन्देले तर भन्ने अर्थ दिन्छ, तर अपोजिट मिनिङ नदिएर वाक्यले अन्य अर्थ लागेको खण्डमा खुरन्देले तर भन्ने अर्थ नदिन नि सक्छ। यसलाई बाई the way भन्ने अर्थको रूपमा पनि प्रयोग गरिन्छ। जस्तो गाले भनिरहेको छ मासिस्स मिठो छ, अनि नाले उत्तर दिएको छ छङमाल मासिस्स, बब्बाल मिठो छ अथवा साँच्चीकै मिठो छ। अनि गाले सोध्छ खुन्दे अझै देइथुनुन अतेस्स, अनि हिजोको डेटिङ कस्तो भयो अथवा ए साँच्ची हिजोको डेटिङ तेरो कस्तो भयो। यहाँ प्रसङ्ग बदलेको छ। यस्तो अवस्थामा नि खुन्दे अथवा खुरन्देको प्रयोग गरिन्छ। यहाँ तर भन्ने अर्थ लागेको छैन। यसरी बाई the way भनेर प्रसङ्ग चेन्ज गर्दा जुन सिलसिलामा यहाँ खानाको कुरा गरिरहेका थिए यिनीहरूले, खाना मिठो छ भन्दा मिठो छ भनिरहेका थिए, अनि यो मिठोको प्रसङ्गलाई छोडेर एक्कासी हिजोको तेरो डेटिङ कस्तो रह्यो कस्तो भयो भनेर प्रसङ्ग चेन्ज गरेर भन्नुपर्दा सोद्धा पनि खुरन्दे अथवा खुन्देको प्रयोग गरिन्छ। त्यतिखेर चाहिँ खुन्दे अथवा खुरन्देले तर भन्ने अर्थ दिँदैन, अनि अथवा ए साँच्ची भन्ने अर्थ दिन्छ। अर्को पनि उदाहरण हेरौँ। छनेक मकुर खाल्ले डिनर खाना जाने, खुरे हुन्छ जाउँ, खुन्दे नेल सिकानी इस्स, अनि भोलि तिम्रो समय छ अथवा ए साँच्ची भोलि तिम्रो समय छ भनेर यहाँ डिनर खाना जाने कुरा गर्दा गर्दै प्रसङ्ग चेन्ज गरेर भोलि तिम्रो समय छ भनेर सोद्धाखेरि पनि खुरन्देको प्रयोग गरिन्छ। त्यसैले अबदेखि तपाईहरूले यो खुरना चाहिँ तरको रूपमा मात्रै प्रयोग गरिन्छ अनि खुन्दे चाहिँ तरको रूपमा पनि प्रयोग गरिन्छ, प्रसङ्ग चेन्ज गरेर बोल्दा पनि प्रयोग गरिन्छ, अनि यसलाई त्यसैले अनि भन्ने सिलसिलामा पनि प्रयोग गर्छन् कोरियनहरूले भनेर बुझ्नुहोला। हामीले कोरियन ग्रामरको बारेमा आन्द्राभुँडी बुझ्यौँ भने, जरैदेखिबाट बुझ्यौँ भने प्रयोग गर्न अत्यन्त सजिलो हुन्छ। त्यसैले भिडियो अलिकति लामो हुन सक्छ, नातिकन हेर्नुहोस्। आज तपाईहरूले उन्दे तथा नुन्देको बारेमा डिटेल रूपमा प्रयोग गर्न सिक्नुहुनेछ। उन्दे तथा नुन्देलाई प्रेजेन्ट टेन्समा कसरी प्रयोग गरिन्छ त, यसको बारेमा हामी चर्चा गरौँ। यो उन्दे तथा नुन्देलाई एडजेक्टिभ, भर्ब र नाउन तिनवटैमा प्रयोग गरिन्छ, तर तिनवटैमा प्रयोग गर्ने तरिका अलिकति फरक छ। एडजेक्टिभको केसमा हो भने उन्दे अथवा निउन्देको प्रयोग गरिन्छ। यदि कन्सोनेन्ट इन्डिङ छ भने उन्दे र भोवेल इन्डिङ छ भने, फाछिम नभएको छ भने नुन्देको प्रयोग गरिन्छ। उदाहरणको लागि छाक्दा भनेको होचो हुनु, यसलाई छाकुन्दे गराइन्छ, यसको फाछिम छ, कन्सोनेन्ट इन्डिङ हो, त्यसैले उन्दे जोडियो। फिसादा भनेको महँगो हुनु, यसको फाछिम छैन, भोवेल इन्डिङ हो, यसलाई फिसान्दे गराइन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने फुलग्युछिक दोङसाहरूको केसमा भने अलिकति विचार पुर्याउनु पर्छ। जस्तो र फुलग्युछिक दोङसा अन्तर्गत पर्ने एडजेक्टिभ छ भने त्यतिखेर के गरिन्छ त भन्दा फाछिमको रूपमा रहेको रलाई हटाइन्छ अनि निउन्दे लगाइन्छ, यो निउन्दे लगाइन्छ। जस्तो मल्दा भनेको टाढा हुनु, यसलाई मन्दे गराइन्छ। थाल्दा भनेको गुलियो हुनु, यसलाई थान्दे गराइन्छ। अनि त्यस्तै ब फुलग्युछिक दोङसा हो भने यसलाई चाहिँ फाछिमको रूपमा रहेको बलाई हटाइन्छ अनि पुच्छर भएको उ जोडिन्छ र न्युन्दे थपिन्छ। यसरी मेप्दा पिरो हुनुलाई मेउन्दे गराइन्छ, थप्दा गर्मी हुनुलाई थौन्दे गराइन्छ। यहाँ रातो कलरमा र फुलगुचिक दोङसा अनि ब फुलगुचिक दोङसालाई जनाइएको छ, जसको अर्थ के हुन्छ भने यिनीहरूले मात्रै यो र फुलकुचिक दोङसा र ब फुलकुचिक दोङसाले मात्रै यो नियमलाई हल्का चेन्ज गराउने गर्दछन्। अनि रु फुलकुचिक दोङसा तथा उ फुलकुचिक दोङसाको केसमा भने यो नियमलाई केही असर गर्दैनन् यिनीहरूले। यिनीहरूलाई सिधै यो नियम प्रयोग गर्न सकिन्छ। जस्तो थारुदा भनेको फरक हुनु, यस्तो केसमा फाछिम छैन, यो भवेल इन्डिङ हो, यसलाई न्युन्दे जोडेर थारुन्दे गराइन्छ। पारुदा भनेको छिटो हुनु, यसलाई पारुन्दे गराइन्छ। अनि खुदा भनेको अग्लो हुनु, यसलाई ठुलो हुनु, यसलाई खुन्दे गराइन्छ। अनि एपुदा भनेको सुन्दर हुनु, राम्रो हुनु, यसलाई एपुन्दे गराइन्छ। अनि प्रेजेन्ट टेन्समा भबको केसमा भने नुन्देको प्रयोग गरिन्छ। सम्झनुहोस्, एडजेक्टिभमा उन्दे अथवा न्युन्दे लगाइन्छ, तर भबमा फाछिम भए पनि नभए पनि भिएसटीमा अर्थात् कन्सोनेन्ट इन्डिङ भए पनि भवेल इन्डिङ भए पनि नुन्दे लगाइन्छ। र इत्ता अप्ता जस्ता भबहरूमा पनि नुन्देकै प्रयोग गरिन्छ। जस्तो उदाहरणको लागि मग्दा, यसको फाछिम छ, यो कन्सोनेन्ट इन्डिङ हो, यसलाई मग्नुन्दे गराइन्छ। खादा, यसको फाछिम छैन भिएसटीमा, यो भवेल इन्डिङ हो, यसलाई खानुन्दे गराइन्छ। अनि भबको केसमा पनि फुलक्युचिक दोङसाहरूको हेक्का राख्नुपर्छ र फुलक्युचिक दोङसाले मात्रै भबलाई असर गर्छ र फुलक्युचिक दोङसा बाहेक अन्य फुलक्युचिक दोङसाहरूले यो नियमलाई असर गर्दैन। अब र फुलक्युचिक दोङसा रहेको छ भने त्यस्तो केसमा फाछिमको रूपमा रहेको रलाई हटाइन्छ र पछाडि सिधै नुन्दे जोडिन्छ। जस्तो साल्दा भनेको बस्नु अथवा बाँच्नु, यसलाई सानुन्दे गराइन्छ। फाल्दा भनेको बेच्नु, यसलाई ल फाछिमको रूपमा रहेको ललाई हटाइन्छ अनि फानुन्दे गराइन्छ। हेक्का राख्नुपर्ने कुरा के छ भने र फुलक्युचिक दोङसा अन्तर्गत पनि त्यो भब हो कि एडजेक्टिभ हो छुट्याउनु पर्छ। यदि एडजेक्टिभ हो भने र यो फाछिमको रूपमा रहेको रलाई हटाएर न्युन्दे गरिन्छ। भब हो भने चाहिँ फाछिमको रूपमा रहेको रलाई हटाएर नुन्दे गरिन्छ। अब यहाँ साल्दालाई सानुन्दे गराइयो तर सान्दे गराउन पाइँदैन। अनि यहाँ मल्दालाई मन्दे गराइयो, अब यहाँ म नुन्दे गराउन पाइँदैन। हो, यो कुरा चाहिँ बुझ्नुपर्छ। यदि एडजेक्टिभ हो भने उन्दे, भब हो भने नुन्दे। अब ल फाछिम त हटाउन नै पर्यो, यही कुरा बुझ्नुपर्छ। अनि भबको केसमा यदि ब फुलकुचिक दोङसा छ भने यसले असर गर्दैन। फेरि ब फुलकुचिक दोङसाको केसमा यो भब हो भने यसलाई ब फाछिमको रूपमा रहेको बलाई हटाएर उ थपेर, पुछर भएको उ थपेर न्युन्दे गराउनु भयो भने गलत हुन्छ। यो त एडजेक्टिभमा मात्रै गर्ने कुरा हो। जस्तो मेप्दालाई मेउन्दे गराइएको थियो। अब यो खिप्दा भनेको कपडा सिलाउनु, कपडा सिलाउने कुरालाई फेरि यो खिउन्दे गराइँदैन। यो ब हटाएर पुछर भएको उ थपेर खिउन्दे गराउनु भयो भने गलत हुन्छ। यसलाई खिप्नुन्दे, खिप्नुन्दे गराइन्छ। अनि त्यस्तै नुप्दा भनेको पल्टिनु हो, यसलाई नुप्नुन्दे भनेर भन्ने गरिन्छ, यसरी गराइन्छ। अनि रु फुलकुचिक दोङसा र उ फुलकुचिक दोङसाले अघि नै पनि असर गरेका थिएनन्, अहिले पनि असर गर्दैनन्। जस्तो खोरुदा छान्नु, खोरुनुन्दे, फुरुदा गीत गाउनु अथवा बोलाउनु, फुरुनुन्दे, सुदा प्रयोग गर्नु लेख्नु, सोनुन्दे, किदा स्विच अफ गर्नु, किनुन्दे, यसरी गराइन्छ। यदि नाउनको केसमा हो भने इन्दे जोडिन्छ, चाहे त्यो कन्सोनेन्ट इन्डिङ होस् वा भवेल इन्डिङ होस्, मतलब हुँदैन, यसलाई इन्दे जोडिन्छ। जस्तो हाक्सेङ, यो कन्सोनेन्ट इन्डिङ छ, तल फाछिम झुन्डेको छ, यसलाई हाक्सेङ इन्दे गराइयो। अब उइसा, उइसा भनेको डक्टर, डक्टरको केसमा पनि फेरि यहाँ फाछिम छैन, यो फाछिम नभए पनि यो भवेल इन्डिङ छ, यो भवेल इन्डिङ भए पनि यो नाउन हामीले उइसा इन्दे गराइन्छ। यो इन्दे चाहिँ यो भवेल इन्डिङ भए पनि इन्दे, कन्सोनेन्ट इन्डिङ भए पनि इन्दे जोड्नुपर्छ। हामीले प्रेजेन्ट टेन्सको बारेमा सिकिसकेपछि अब पास्ट टेन्सको बारेमा नियम सिक्नतिर लागौँ। पास्ट टेन्सको केसमा भने एडजेक्टिभ भए पनि भर्ब भए पनि दुवैको केसमा नियम एउटै हुने गर्दछ। पहिला भर्ब स्टेममा अस, आस, यस अथवा हेस जोडिन्छ, के लाग्ने हो यो जोडिन्छ। जोडिसकेपछि बल्ल नुन्दे जोडेर पास्ट फर्मेटमा यो नियमको प्रयोग गरिन्छ। जस्तो उदाहरणको लागि खादा भनेको भर्ब हो, यसलाई खानुन्दे गराइन्छ। पहिला पास्ट गराइन्छ, खास गराइन्छ, अनि नुन्दे जोडेर खानुन्दे गराइन्छ। यसलाई पढ्दाखेरि यो खास अथवा खात भनेर नपढ्नु होला, यो फाछिमको रूपमा डबल स भए पनि पछाडि न भएको कारणले गर्दा यो डबल सलाई पनि न को रूपमा उच्चारण गर्नु होला। खान नुन दे हुन जान्छ यसको उच्चारण। र अलिक चाँडो भन्दाखेरि यो फाछिमको रूपमा भएको न को उच्चारण प्राय सुनिँदैन, खानुन्दे भने जस्तो सुनिन्छ, तर खान्नुन्दे हो यो, यसलाई खानुन्दे भन्नु होला। खानुन्दे भनेर पास्टमा गराउँदा खादालाई खानुन्दे हुन जान्छ। अनि मान्था धेरै हुनु, यसलाई मानानुन्दे गराइन्छ। मग्दा भनेको खानु, यो अस जोडिन्छ यो प्याटर्नमा, अनि मगनुन्दे गराइन्छ। छक्दा भनेको थोरै हुनु, छगनुन्दे गराइन्छ, छगन्नुन्दे।
अनि खोङ्गुहादा अध्ययन गर्नुलाई खोङ्बु हेन्नुन्दे गराइन्छ। यसरी एडजेक्टिभ भए पनि भर्ब भए पनि अस आस यस हेस जोडिसकेपछि नुन्दे जोडेर पास्ट फर्मेटमा यो व्याकरणको प्रयोग गरिन्छ भने नाउनको केसमा इ अन्नुन्दे जोडिन्छ यदि कन्सोनेन्ट इन्डिङ छ भने र भवेल इन्डिङ छ भने यन्नुन्दे जोडिन्छ। जस्तो हाक्सेङ, यो हाक्सेङमा तल कन्सोनेन्ट इन्डिङ छ, फाचिम छ, त्यसैले हाक्सेङ इ अन्नुन्दे गराइन्छ। उइसामा चाहिँ फाचिम छैन, भवेल इन्डिङ छ। अब उइसालाई चाहिँ उइसा यन्नुन्दे गराइन्छ, उइसा यन्नुन्दे गराइन्छ। फाचिम छ भने, कन्सोनेन्ट इन्डिङ छ भने इ अन्नुन्दे गराइन्छ र फाचिम छैन भने कन्सोनेन्ट इन्डिङ होइन, यो भवेल इन्डिङ हो भने यन्नुन्दे जोडिन्छ। जस्तो उइसा यन्नुन्दे गराइन्छ। अब हामी फ्युचर टेन्सको बारेमा हेरौँ। फ्युचर टेन्समा पनि यो व्याकरणको प्रयोग गर्न सकिन्छ। फ्युचर टेन्समा पनि एडजेक्टिभ तथा भर्बमा यो ग्रामर एउटै प्याटर्न प्रयोग गरिन्छ। रिउल गन्दे अथवा उल गन्देको प्रयोग गरिन्छ। यदि कन्सोनेन्ट इन्डिङ छ भने उल गन्दे र भवेल इन्डिङ छ भने रिउल गन्देको प्रयोग गरिन्छ। जस्तो उदाहरणको लागि मग्दालाई मगुल गन्दे गराइन्छ। छक्दा, बाइक आएर डिस्टर्ब गर्यो, यसलाई काटिदिउँ होला, फेरि सुन्नु होला। अनि छक्दालाई छगुल गन्दे गराइन्छ, खादालाई खालगन्दे गराइन्छ र फिसादालाई फिसाल गन्दे गराइन्छ। एडजेक्टिभ भए पनि भर्ब भए पनि सेम प्याटर्नको प्रयोग गरिन्छ। द फुलकुचिक दोङसा छ भने फाछिमको रूपमा रहेको दलाई रमा कन्भर्ट गरेर यो ग्रामरको प्रयोग गरिन्छ। जस्तो थुत्तालाई थ्रुल गन्दे गराइन्छ। स फुलकुचिक दोङसाको केसमा भने स फाछिमलाई हटाएर प्रयोग गरिन्छ। जस्तो छित्तालाई छिउल गन्दे गराइन्छ। र फुलकुचिक दोङसाको केसमा भने रलाई यथावत राखेर सिधै गन्दे जोडिन्छ। मल्दालाई मलगन्दे गराइन्छ अनि साल्दालाई सालगन्दे गराइन्छ। यहाँ एडजेक्टिभ भए पनि भर्ब भए पनि एउटै प्याटर्न प्रयोग गरिएको छ, अगाडि प्रेजेन्ट टेन्समा जस्तो फरक फरक हुँदैन। अनि ब फुलकुचिक दोङसाको केसमा भने बलाई हटाएर उ पुच्छर भएको उ थपेर त्यसको तल फाछिम र जोडेर गन्दे जोडिन्छ। जस्तो मेप्दालाई मेउल गन्दे गराइन्छ, खिप्तालाई खिउल गन्दे गराइन्छ। यहाँ पनि एडजेक्टिभ हुँदा पनि भर्ब हुँदा पनि यो खिप्ता भनेको सिलाउनु हो, मेप्दा भनेको पिरोउनु हो। एडजेक्टिभ भए पनि भर्ब भए पनि एउटै प्याटर्न प्रयोग गरिन्छ। अहिलेसम्म हामीले सारांशमा भन्नुपर्दा प्रेजेन्ट टेन्समा एडजेक्टिभमा उन्दे अथवा न्युन्दे र भर्बमा नुन्देको प्रयोग गरिन्छ, नाउनमा इन्देको प्रयोग गरिन्छ भनेर पढ्यौँ। अनि पास्ट टेन्समा एडजेक्टिभ होस् अथवा भर्ब होस् आस अस यस हेस जोडिसकेपछि नुन्दे जोडिन्छ। यदि नाउनको केसमा भने कन्सोनेन्ट इन्डिङ छ भने इयन्नुन्दे जोडिन्छ र भवेल इन्डिङ छ भने यन्नुन्दे जोडिन्छ। यो कसरी जोड्ने भन्ने कुरा चाहिँ जुन नाउनको पछाडि हामीले इएयो जोडिन्छ, जस्तो हाक्सेङ इएयो, दोङसेङ इएयो, यस्तो इएयो जोड्ने खालका नाउनहरू हाक्सेङ, दोङसेङ जस्तो यो भवेल इन्डिङ भएका नाउनहरूलाई इयन्नुन्दे गराइन्छ। अनि यन्नुन्दे चाहिँ कस्तोलाई गराइन्छ त भन्दा जसलाई हामीले येयो भनेर जोडिन्छ लास्टमा, जस्तो उइसा येयो, छिन्गु येयो, यसरी येयो जसको पछाडि जोडिन्थ्यो हो त्यो केसहरूमा सबैमा चाहिँ पास्टमा गराउँदा यन्नुन्दे गराइन्छ। यसबाटै बनेको यो पास्ट चाहिँ इएयोलाई पास्ट गराउँदाखेरि इ अन्नुन्दे बन्या हो र येयोलाई पास्ट गराउँदाखेरि यन्नुन्दे बन्या हो, यही दुईटाबाट बन्या हो। यो कन्सोनेन्ट इन्डिङमा प्रयोग गरिन्थ्यो, यो भवेल इन्डिङमा प्रयोग गरिन्थ्यो, त्यसैले यहाँ पनि यसलाई कन्सोनेन्ट इन्डिङमा प्रयोग गरिन्छ, यसलाई भवेल इन्डिङमा प्रयोग गरिन्छ। फ्युचर टेन्सको केस हो भने एडजेक्टिभ भए पनि भर्ब भए पनि दुइटैको सवालमा उल्कन्देको प्रयोग गरिन्छ। यो उल्गन्दे कसरी आयो त भन्दा उल कयो अथवा उल कम्निदाबाट उल कन्दे बन्या हो। यो कयो अथवा कम्निदाको सट्टामा हामीले कन्दे गराएको हो। यो पछाडिको एयोलाई हटाएर अनि फाछिमको रूपमा नझुन्डाएर दे जोड्या हो। यहाँ पनि यो बनिदालाई हटाएर फाछिमको रूपमा नजोडेर दे जोड्या हो, त्यसैले यसरी बन्या हो। यो मैले अघि तपाईहरूलाई नाउनको पछाडि इन्दे जोडिन्छ भनेर भनेको थिएँ। यो कसरी जोडिन्छ, के कारणले जोडिन्छ, आउनुहोस् यसको आन्द्रा भुँडी बुझौँ। यो बुझिसकेपछि व्याकरण बुझ्न अत्यन्त सहज हुन्छ, सजिलो हुन्छ। जस्तो उदाहरणको लागि खुदा, खुदा भनेको यो चाहिँ एडजेक्टिभ हो। अब यो एडजेक्टिभ भएको कारणले गर्दाखेरि यसको भिएसटी खुमा न्युन्दे जोडियो र खुन्दे गराइयो, यो हामीले जानिसकेका छौँ। हाक्सेङ भनेको नाउन हो र त्यसको पछाडि इदा जोडेपछि यो इदा भव हुन जान्छ। अब यो इदा भव भयो, यसको भिएसटी भनेको दा हटाएर बाँकी रहेको हाक्सेङ इ भिएसटी हुन जान्छ र यो इदा भनेको हुनु हो। हुनु भन्ने केसमा इदाको अर्थ हुनु भन्ने लाग्दछ र इदालाई जहिले पनि हामीले एडजेक्टिभ सरह ट्रिट गरिन्छ, व्याकरणको केसमा एडजेक्टिभ सरह ट्रिट गरिन्छ। जस्तो यो हुनु भन्ने अर्थ लाग्छ नि त यसको, जस्तो एडजेक्टिभमा पनि ठुलो हुनु, सानो हुनु, महँगो हुनु, सस्तो हुनु, राम्रो हुनु, नराम्रो हुनु, व्यस्त हुनु, यस्ता खालका हुनु विशेषता जनाउने शब्दहरू आउँछन्। अब यो इदाको अर्थ पनि हुनुहुन्छ, त्यसैले यो इदालाई एडजेक्टिभ सरह फर्मुला लगाइन्छ, ट्रिट गरिन्छ। अब हाक्सेङ इ चाहिँ यसको भिएसटी भयो दा हटाइसकेपछि हाक्सेङ इ। अब एडजेक्टिभको रुल लगाउँदाखेरि यदि भवेल इन्डिङ छ भने न्युन्दे जोड्नुपर्छ, अनि हाक्सेङ इमा न्युन्दे जोड्दा हाक्सेङ इन्दे हुन जान्छ। अब यहाँ हेर्नुहोस्, यो हाक्सेङ भनेको नाउन हो र पछाडि इन्दे रहेको छ। यसरी नाउन प्लस इन्दे हुन्छ है यो ग्रामर भनेर गराएको। यो हाक्सेङ इन्दे, हाक्सेङ इन्दे यसरी। अब यो उइसा भएको भए पनि, डक्टर भएको भए पनि उइसालाई इदा भव गराउँदाखेरि इदा जोडिन्छ, उइसा इदा हुन जान्छ। अनि त्यो उइसा इदाको पनि भिएसटी उइसा इ हुन जान्छ। अनि त्यो उइसा इमा पनि न्युन्दे जोड्दाखेरि उइसा इन्दे हुन जान्छ। त्यसैले हामीले प्रेजेन्ट टेन्सको केसमा फाछिम भए पनि नभए पनि नाउनमा इन्दे जोडिन्छ भनेर यो ग्रामर गराएको हो, यो फर्मुला यसरी हुन गएको हो। यो कुरा तपाईँले हेक्का राख्नुभयो भने सजिलै बुझिन्छ। यो हाक्सेङ इन्दे यसरी बनेको हो, यो इन्दे जोडेर। इन्दे कसरी आएको त भन्दा यसलाई भव गराएर अनि एडजेक्टिभको रुल प्रयोग गरेर अनि यसरी निस्केको कारणले गर्दा सर्टकटमा नाउनको पछाडि इन्दे जोडिन्छ भनेर लेखिएको हो। अब हामी न्युन्दे, उन्दे तथा नुन्देको अर्थ र यसको प्रयोगको बारेमा हेर्नेछौँ। यसको पहिलो नम्बरमा यसको अर्थ हुन जान्छ तर यता पनि भन्ने अर्थ दिन्छ। यो तर यता पनि भन्ने अर्थमा न्युन्दे तथा उन्देको प्रयोग गरिन्छ। कस्तो केसमा तर अथवा यता पनि भन्ने अर्थ दिन्छ त नि भन्दा यदि दुईवटा वाक्य खण्डहरू विपरीत अर्थ दिने खालका छन् भने, एउटाले होचो हुनु अर्कोले अग्लो हुनु, एउटाले राम्रो हुनु एउटाले नराम्रो हुनु, एउटाले महँगो हुनु अर्कोले सस्तो हुनु जस्ता अपोजिट अर्थ दिने दुईवटा खण्डहरू छन् भने तिनीहरूलाई जोड्दा न्युन्दे अथवा उन्दे लगाएर जोड्दाखेरि मात्रै तर यता पनि भन्ने अर्थ दिन्छ। यसले यो कुरा हेक्का राख्नुहोला, दुईवटा अपोजिट अर्थ दिने खालका वाक्य खण्डहरू आएको केसमा मात्रै। इक्जाम्पलहरू हेरौँ, बुझिन्छ। यदि यस्तो केसमा चाहिँ यसले यो खुरन्देले जिमान भिएसटी प्लस जिमानको जस्तो अर्थ दिन्छ, डट डट यता पनि भन्ने अर्थमा प्रयोग गरिन्छ यो नुन्दे र उन्देलाई। जस्तो उदाहरणमा हेङुन योरिरुल छारानुन्दे छनुन योरिरुल मोथेयो। यहाँ दाजुले कुकिङ राम्रो गर्नुहुन्छ तर म चाहिँ कुकिङ गर्न जान्दिनँ भन्ने अर्थमा प्रयोग गरिएको छ। हेङुन योरिरुल छारानुन्दे छनुन योरिरुल मोथेयो। दाइले कुकिङ राम्रो गर्नुहुन्छ तर मैले कुकिङ जान्दिनँ भन्ने अर्थमा प्रयोग गरिएको छ। यसलाई यसरी पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरूले, दाइले कुकिङ राम्रो गरे तापनि मैले कुकिङ जान्दिनँ पनि भन्न सक्नुहुन्छ तपाईँहरूले यसलाई। त्यसैले यसको अर्थ नुन्दे अथवा उन्देको अर्थ एउटा तर भन्ने लाग्छ अथवा यता पनि भन्ने पनि लाग्छ, जसले जिमानले दिने अर्थ जस्तै खालको अर्थ दिन सक्छ। कतिखेर? जतिखेर दुईवटा अपोजिट वाक्यहरू हामीले जोड्दै हुन्छौँ त्यतिखेर मात्रै यस्तो खालको अर्थ दिन्छ। अगाडि बढौँ। त्यस्तै अर्को इक्जाम्पल हेरौँ। नानुन नोरेरुल मोत हानुन्दे छुमुल छाल छुवायो। म गीत गाउन सक्दिनँ तर डान्स राम्रो गर्छु भन्ने अर्थ लाग्छ। अथवा यसलाई मैले गीत गाउन नसके तापनि डान्स राम्रो गर्छु भन्ने अर्थमा पनि प्रयोग गर्न सकिन्छ यसैलाई। यसको अर्थ मैले गीत गाउन नसके तापनि डान्स राम्रो गर्छु पनि हुन्छ, अथवा म गीत गाउन सक्दिनँ तर डान्स राम्रो गर्छु भन्ने अर्थ पनि हुन्छ। त्यसैले नानुन नोरेरुल मो थानुन्दे छुमुल छाल छुवायो भन्यो भने यसको अर्थ म गीत गाउन सक्दिनँ तर डान्स राम्रो गर्छु अथवा मैले गीत गाउन नसके तापनि डान्स राम्रो गर्छु, जुन अर्थमा बुझ्दा पनि हुन्छ। यहाँ पनि अगाडिको खण्डले नेगेटिभ अर्थ, पछाडिकोले पोजिटिभ अर्थ दिएको छ, अपोजिट छ। अगाडि बढौँ। फाङुन चोम छागानुन्दे नमु केकुथेयो। कोठा चाहिँ अलि सानो छ तर असाध्यै सफा छ, अथवा कोठा चाहिँ अलि सानो भए तापनि असाध्यै सफा छ भन्ने अर्थमा, यता पनि भन्ने अर्थमा अथवा तर भन्ने अर्थमा यसलाई प्रयोग गरिएको छ यहाँ पनि। अनि त्यस्तै खु सिक्दाङे उम्सिकुन मासिनुन्दे खाप्सुल फिसायो। त्यो रेस्टुरेन्टमा खाना मिठो भए तापनि मूल्य चाहिँ महँगो छ, अथवा त्यो रेस्टुरेन्टमा खाना मिठो छ तर मूल्य चाहिँ महँगो छ भनेर यसरी तर अथवा यता पनि भन्ने अर्थमा यदि दुईवटा वाक्य खण्डमा अपोजिट मिनिङ जनाउने खालका वाक्यहरू छन् भने त्यतिखेर तर अथवा यता पनि भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ यो नुन्दे अथवा उन्देलाई। त्यस्तै अर्को इक्जाम्पल हेरौँ। गाले भन्यो होइसागा अतेयो, कम्पनी कस्तो छ? नाले भन्यो इरुल मानुन्दे वल्गुबुन छगयो। इरुन मानुन्दे वल्गुबुन छगयो। काम धेरै भए तापनि तलब थोरै छ, अथवा काम त धेरै छ तर तलब थोरै छ भनेर पनि भन्न सक्नुहुन्छ तपाईँहरूले यसलाई। त्यस्तै 2 नम्बरमा रहेको छ अपेक्षा नगरिएको घटना घट्दा अथवा कुनै पनि कुराको भूमिका बाँध्दा, पृष्ठभूमि बताउँदा वा सन्दर्भ बताउँदाखेरि यो उन्दे अथवा नुन्देको प्रयोग गर्न सकिन्छ। त्यस्तो अवस्थामा उन्दे अथवा नुन्देको अर्थ चाहिँ यो डट डट बेलामा जस्तो अर्थ लाग्छ। यो उल्ते अथवा रिउल्तेको अर्थ जस्तो आउँछ, त्यस्तै खालको अर्थ उन्दे अथवा नुन्देको पनि लाग्छ। उदाहरणहरू हेरौँ। सपिङ हार खान्नुन्दे छिन्गुरुल मन्नासयो। सपिङ गर्न गएको बेलामा साथीसँग भेट भयो। यहाँ उल्ते अथवा रिउल्ते जस्तो अर्थ लागेको छ। यहाँ सपिङ हार खान्नुन्दे छिन्गुरुल मान्नासयो, सपिङ गर्न गएको साथीसँग भेट भयो मात्रै पनि भन्न सक्नुहुन्छ तपाईँले, बेलामा हटाएर सपिङ गर्न गएको थिएँ साथीसँग भेट भयो पनि भन्न सक्नुहुन्छ। यसको ठ्याक्कै अर्थ चाहिँ ए बेलामा भन्ने अर्थ लाग्छ है, यो लगाउनै पर्छ भन्ने कम्पलसरी छैन, यस्तै खालको सेन्स दिन्छ भन्न खोजे हो। तपाईँले सपिङ गर्न गएको थिएँ साथीसँग भेट भयो भन्न सक्नुहुन्छ, सपिङ गर्न गएको थिएँ साथीसँग भेट भयो, अथवा सपिङ गर्न गएको साथीसँग भेट भयो भन्ने अर्थमा पनि बुझ्न सक्नुहुन्छ। तर यसले दिने अर्थ चाहिँ बेलामा भने जस्तो अर्थ दिन्छ, सपिङ गर्न गएको बेलामा साथीसँग भेट भयो। त्यस्तै हाक्योए खानुन्दे फिगा वासयो, विद्यालय जान लागेको पानी पर्यो अथवा विद्यालय जाने बेलामा पानी पर्यो, यस्तो खालको अर्थ दिन्छ यसले, विद्यालय जान लागेको पानी पर्यो। त्यस्तै अजेनुन होसाए खानुन्दे छिकापुल इरबरसयो, हिजो कम्पनी गएको बेलामा पर्स हरायो अथवा हिजो कम्पनी गएको पर्स हरायो, यसरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। दुई नम्बरमा यसको प्रयोग भनेको अपेक्षा नगरिएको घटना घट्दा अथवा कुनै पनि कुराको भूमिका बाँध्दा, पृष्ठभूमि बताउँदा पनि प्रयोग गरिन्छ। यहाँ ओ सपिङ गर्न गएको थियो, साथीसँग भेट भयो, साथीसँग भेट होला भनेर उसले अपेक्षा गरेको थिएन, यस्तो केसमा चाहिँ पनि यो न्युन्दे अथवा उन्देको प्रयोग गर्न सकिन्छ। यो दुई नम्बरको रुल भयो। त्यस्तै तीन नम्बरको रुलतर्फ लागौँ। त्यस्तै तीन नम्बरमा रहेको छ अघिल्लो वाक्यलाई कारण देखाएर दोस्रो वाक्यलाई फोकस गर्दा। पहिलो वाक्यलाई कारण देखाउने, पहिलो वाक्यलाई इउको रूपमा पहिलो वाक्य प्रयोग गर्ने र दोस्रो वाक्यलाई फोकस गर्दा पनि यो प्याटर्नको प्रयोग गरिन्छ, उन्दे अथवा नुन्देको प्रयोग गरिन्छ। यस्तो केसमा चाहिँ पछिल्लो वाक्यमा प्रस्ताव छ्यान अथवा अनुरोध योछङ अथवा प्रशंसा छिङछान यस्तो आउन सक्छ। आउँछ भन्ने कम्पलसरी छैन, प्रायः जसो यस्तो आउने गर्छ, यो आउन सक्छ। यतिखेर चाहिँ अघिल्लो वाक्यलाई कारण देखाएर दोस्रो वाक्यलाई फोकस गर्दा यसको प्रयोग गर्न सकिन्छ। यतिखेर चाहिँ यसले दिने अर्थ भनेको खुरेस अथवा खुर निकाले जस्तो अर्थ दिन्छ, त्यसैले भन्ने अर्थ दिन्छ। यो ले चाहिँ अलि सानो भएको छ टाइपिङमा, ठुलो गराउन पर्ने। यो ले अलि सानो भएको थियो, मैले अहिले मिलाएर अलि ठुलो गराइदिएँ, टाइपिङ गर्दाखेरि मिस्टेक भएको थियो। ओके, यस्तो अवस्थामा यो उन्दे अथवा नुन्देले खुरेस अथवा खुर निकाले जस्तो अर्थ दिन्छ, त्यसैले भन्ने अर्थ दिन्छ। उदाहरणहरू हेरौँ। यहाँ एउटा नोट रहेको छ, यो नोट एकदम जान्नुपर्ने छ। तपाईँले कोरियन ग्रामरहरू पढ्दाखेरि यसको आन्द्रा भुँडीसम्म सबै डिटेलमा बुझ्नुभयो भने एकदम इजी लाग्छ प्रयोग गर्दाखेरि। जस्तो एउटा खुरथा भन्ने ह फुर्क्युसिक दोङसा रहेको छ, यो खुरथा भनेको, यो खुरथामा असा आशा जोडियो भने खुरथा प्लस असा आशा गरियो भने खुरेस बन्न जान्छ। अनि यही खुरथा भन्ने भवमा निका उनिका जोडियो भने खुरनिका हुन जान्छ। तपाईँले यो खुरेस अथवा खुरनिका घोक्नुभयो, पढ्नुभयो, यसको अर्थ त्यसैले हो भनेर सिक्नु पनि भयो। कसरी बनेको भन्ने कुरा तपाईँहरूलाई थाहा नभएको हुनसक्छ, त्यसैले मैले यहाँ देखाइदिएको हो। यो खुरथा भन्ने ह फुलकुचिक ध्वंसा हो यो, यसबाट नै यसमा असा आशा जोडेर खुरेस र यसमा उनिका निका जोडेर खुरनिका भन्ने शब्द बनेको हो। त्यसैले खुरेसको अर्थ पनि त्यसैले हुन्छ, खुरनिकाको अर्थ पनि त्यसैले हुन्छ, हामीले जानेको कुरा। यहाँ नुन्दे अथवा उन्दे लगाउँदाखेरि पनि यही खुरेस अथवा खुरनिकाले दिने अर्थ दिने गर्दछ। यस्तो केसमा कतिपय सरहरूले चाहिँ यसलाई चाहिँ उनिकाले जस्तो अर्थ दिन्छ, एकाले अथवा एर भन्ने अर्थ दिन्छ भनेर सिकाउनु भएको पनि मैले देखेको छु। र कतिपय सरहरूले असा आशाले जस्तो अर्थ दिन्छ, एर अथवा एकाले भन्ने अर्थ दिन्छ भनेर पनि सिकाएको देखेको छु। यो दुइटै तपाईँले त्यसरी नसिक्नु होला। यसरी खुरेस अथवा खुरनिका यो दुईटा शब्दले जुन अर्थ दिन्छ त्यसैले भन्ने अर्थ दिन्छ यो दुईटा शब्दले हो। यसले पनि यस्तो केसमा अघिल्लो वाक्यलाई कारण देखाएर दोस्रो वाक्यलाई फोकस गर्दा यसले पनि यो उन्दे र नुन्देले पनि त्यसैले भन्ने अर्थ दिन्छ, यस्तो खालको सेन्स दिन्छ। उदाहरणहरू हेरौँ। छुन्दे छाङमुनुल थादुल्कायो। छुन्दे जाडो छ, चिसो छ, त्यसैले झ्याल बन्द गरिदिउँ। उसको मेन काम चाहिँ झ्याल बन्द गर्न खोजिरहेको छ, अनि कारण चाहिँ जाडो छ नि त, त्यही भएर बन्द गर्ने भनेर अघिल्लो वाक्यलाई कारण देखाएको छ। अघिल्लो वाक्यलाई कारण देखाएर दोस्रो वाक्यमा फोकस गरेको छ। झ्याल बन्द गर्नुपर्छ भन्ने उसको मान्यता छ, त्यसैले झ्याल बन्द गरिदिउँ भनेर सोधिरहेको छ। यस्तो केसमा पछाडि प्रस्ताव अथवा अनुरोध अथवा प्रशंसा आउने गर्दछन् प्रायः जसो। यहाँ प्रस्ताव आएको छ, छ्यान आएको छ, जाडो छ झ्याल बन्द गरिदिउँ, यति मात्रै भन्दा नि हुन्छ तपाईँहरूले। यसलाई जाडो छ त्यसैले झ्याल बन्द गरिदिउँ भनिरहनु पर्दैन। तर यो वाक्यले दिने अर्थ यतिखेर चाहिँ यसलाई जोड्दाखेरि चाहिँ यो उन्दे नुन्दे जोड्दाखेरि चाहिँ यसले त्यसैले भन्ने अर्थ लुकेको छ यहाँ भनेर मैले कोष्टमा दिएको हो। यो छुन्दे छाङमुनुल थादुल्कायो, जाडो छ त्यसैले झ्याल बन्द गरिदिउँ अथवा जाडो छ झ्याल बन्द गरिदिउँ भन्न खोजेको। त्यस्तै अर्को वाक्य रहेको छ, छे दोङसेङुन हाक्सेङइन्दे खोङ्बुरुल आजो छारेयो। अब यहाँ प्रेजेन्ट टेन्समा नाउनको पछाडि इन्दे जोडिने प्याटर्न पनि आएको छ। मेरो भाइ विद्यार्थी हो, असाध्यै राम्रो पढ्छ मात्रै पनि भन्न सक्नुहुन्छ तपाईँले। मेरो भाइ विद्यार्थी हो, असाध्यै राम्रो पढ्छ, यहाँ त्यसैले भन्ने अर्थ लुकेको छ। मेरो भाइ विद्यार्थी हो त्यसैले असाध्यै राम्रो पढ्छ भन्ने सेन्समा प्रयोग गरिएको हो यो। यो त्यसैलेलाई हटाएर पनि तपाईँले मेरो भाइ विद्यार्थी हो असाध्यै राम्रो पढ्छ भन्ने अर्थमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ प्रशंसा गरेको छ भाइको, यो प्रशंसा गर्दाखेरि पनि प्रयोग गर्न सकिन्छ यस्तो केसमा, अघिल्लो वाक्यलाई कारण देखाएर दोस्रो वाक्यलाई फोकस गर्दा। त्यस्तै याक्सोक हेनुन्दे छाल छिक्या जुवा, यहाँ अनुरोध गरिएको छ, बाचा गरेको थिइस् त्यसैले राम्रोसँग पुरा गर, छाल छिक्या जुवा राम्रोसँग पुरा गर, बाचा गरेको थिइस् राम्रोसँग पुरा गर भन्ने अर्थमा प्रयोग गरिएको छ। यो पास्ट टेन्समा रहेको छ, थिइस् यस हेनुन्दे छ यहाँ। त्यस्तै अर्को इक्जाम्पल हेरौँ, उनुरुन चुम फापुन्दे नेल मान्नालकायो, उनुरुल चुम फापुन्दे नेल मान्नालकायो, आज चाहिँ अलि व्यस्त छु भोलि भेट्ने कि भनेर प्रस्ताव गरेको छ। यस्तो केसमा पनि यसको नुन्दे उन्देको प्रयोग गर्न सकिन्छ। त्यस्तै छिकुम फिका मानी ओनुन्दे इदागा खासेयो, यहाँ अनुरोध गरेको छ, अहिले पानी धेरै परेको छ त्यसैले एकछिनपछि जानुहोस् भनेर अनुरोध गरेको छ। छिकुम फिका मानी ओनुन्दे इदागा खासेयो, अहिले पानी धेरै परिरहेको छ एकछिनपछि जानुहोस् मात्रै पनि भन्न सक्नुहुन्छ तपाईँहरूले यो त्यसैलेलाई हटाएर। त्यस्तै फिका ओनुन्दे ट्याक्सी रुल थाप्सिदा, पानी परिरहेको छ ट्याक्सी चढौँ प्रस्ताव गरेको छ। यहाँ पानी परिरहेको छ त्यसैले ट्याक्सी चढौँ भन्ने अर्थमा प्रयोग भएको हो यो। फिका ओनुन्दे ट्याक्सी रुल थाप्सिदा, पानी परिरहेको छ ट्याक्सी चढौँ भनेर प्रस्ताव गर्दाखेरि पनि यसको प्रयोग गर्न सकिन्छ। अनि त्यस्तै चौथो नम्बरमा यसको प्रयोग रहेको छ दुईवटा वाक्यका खण्डहरू जोड्ने कार्य गर्दा। यो न्युन्दे उन्दे र नुन्देले कतिपय अवस्थामा कुनै पनि अर्थ नदिन पनि सक्छ, दुईवटा वाक्यलाई मात्र जोड्ने मात्रै काम पनि गर्न सक्छ, एउटा सिलसिला मिलाउने मात्रै काम पनि गर्न सक्छ। इक्जाम्पलहरू हेरौँ, जस्तो सिनबारी चोम छागुन्दे थ खुन साइजी इस्सयो, जुत्ता हल्का सानो भयो अझै ठुलो साइज छैन भनेर सोधिरहेको छ। सिनबारी चोम छाकुन्दे थ खुन साइजी इस्सयो, जुत्ता अलि सानो भइरहेछ अझै ठुलो साइज छ भनेर सोधेको छ। यस्तो केसमा कुनै पनि अर्थ नदिकन दुईवटा वाक्यहरूलाई जोड्ने काम मात्रै गरेको छ भनेर बुझ्दा पनि हुन्छ। अनि त्यस्तै अझै सेङ्गिरी पाथिरुल हेन्नुन्दे नमो जेमी इस्सयो, हिजो बर्थडे पार्टी गरेको असाध्यै रमाइलो भयो। यहाँ गरेको यो पास्ट टेन्समा हिजो बर्थडे पार्टी गरेको थिएँ असाध्यै रमाइलो भयो भन्ने अर्थमा तपाईँले बुझ्दा हुन्छ। यही यो नुन्दे र उन्देले कुनै पनि अर्थ दिएको छैन, तर पनि ह्यान त्यान त्यसैले यस्ता खालका अथवा बेलामा जस्ता अघि हामी पढियो त्यस्तो खालको कुनै पनि अर्थ दिएको छैन भनेर तपाईँले सिधै बुझ्दा पनि हुन्छ। अनि त्यस्तै अर्को इक्जाम्पल रहेको छ, फारी आफुन्दे अन्जे नाउल्जी मोल्लायो। यो नाउल्जीको अर्थ के होला भनेर कन्फ्युजन नहुनु। यो नात्ता भनेको सन्जो हुनु, यो नात्ता भन्ने भवबाट यो स यो फुलकुचिक दोङसा हो, यो सलाई हटाएर अनि उल्जी मोल्लायो भन्ने प्याटर्न जोडेको हो। त्यसैले फारी आफुन्दे अन्जे नाउल्जी मोल्लायो, पाखुरा दुख्या छ कहिले ठिक हुन्छ भन्ने थाहा छैन भन्ने अर्थमा प्रयोग गरिएको छ। अनि त्यस्तै गाले भनेको छ ए सारामी नुगुएयो, यो मान्छे को हो भनेर सोधेको छ। नाले उत्तर दिन्छ छे छिन्कु इन्दे छेगुम यङ्गुके इस्सयो, मेरो साथी हो अहिले युकेमा छ। यहाँ तर त्यसैले बेलामा तर पनि जस्ता अर्थहरू कुनै पनि दिएको छैन। मेरो साथी हो अहिले युकेमा छ, सिधै कुनै पनि अर्थ नदिकन पनि नुन्दे र उन्देको प्रयोग गर्न सकिन्छ। अनि त्यस्तै अर्को इक्जाम्पल रहेको छ जुसु हान्जाङ जुसिकेसयो, एक गिलास जुस दिनुहुन्छ भनेर सोधेको छ। अनि नाले उत्तर दिन्छ जुसुका हप्नुन्दे कफी थुरिल्कायो, जुस त छैन कफी टक्राउँ तपाईँलाई अथवा कफी दिउँ त भनेर सोधेको छ। यस्तो केसमा पनि यो छैन भनेर अप्ता भनेपछि छैन, छैन भन्दा पछाडि यो जोडिए पनि यसकोले कुनै अर्थ दिएको छैन भनेर बुझ्नु होला। जुसुका अप्ता अथवा जुसुका अप्सयो भन्नु र जुसुका अप्नुन्दे भन्नुले एउटै अर्थ दिएको छैन।
अर्थात् नुन्देले कुनै पनि अर्थ दिएको छैन भनेर बुझ्नु होला। तर कोरियनहरूले हामी नेपालीले जस्तो जुसुका अप्सयो कफी थुरिल्कायो भनेर भन्दैनन्। उनीहरूले प्राय जसो अर्थै नदिए पनि नुन्दे उन्दे गाँसेर वाक्यलाई एउटै वाक्य गराउने गर्छन्। जुसुका हब्नुन्दे कफी थुरिल्कायो भन्छन् उनीहरूले, यसरी बोल्ने गर्छन्। त्यसैले यो नुन्दे उन्दे चाहिँ कुनै पनि अर्थ नदिए पनि प्रयोग गर्न सकिन्छ। अब हामी पाँचौं नम्बरको प्रयोगतर्फ लागौँ। विशेषतः अरूले भनेको कुरा सही होइन भनेर एउटै शब्दमा वाक्य टुङ्ग्याउँदा अथवा फरक मत राखेर एउटै शब्दमा वाक्य टुङ्ग्याउँदा पनि एडजेक्टिभ प्लस उन्दे अथवा भब प्लस नुन्देको प्रयोग गरिन्छ। जस्तो उदाहरणको लागि कसैले फिल्म हेर्न जाने भनेर सोद्धाखेरि अब नेगेटिभ उत्तर दिन पर्यो, फरक मत राख्न पर्यो, होइन जान्न भन्न पर्यो भने एउटै वाक्यमा बोल्दाखेरि पनि नुन्दे उन्देको प्रयोग गरिन्छ। हाले भन्दैछ यी मोजा नुन छहान्थे आन औलिनुन गत गाथायो, यो टोपी चाहिँ मलाई सुहाएन जस्तो छ भनेछ। नाले भन्छ एपुन्दे हो, राम्रो छ त, फरक मत राखेको छ उसले, एउटै वाक्यमा वाक्य टुङ्गाइदियो। यसले भनेको कुरा ठिक होइन, यो तिमीले भनेको कुरा गलत हो है भन्ने अर्थमा प्रयोग गर्यो, फरक मत राख्यो। एपुन्दे राम्रो छ त भनेर टुङ्गायो। यस्तो अवस्थामा पनि यो नुन्दे उन्देको प्रयोग गर्ने गर्छन् कोरियनहरूले। अनि त्यस्तै गाले सोधिरहेको छ अर्को इक्जाम्पलमा, ना आन साराङ हाजी मलाई माया गर्दैनौ है भनेर सोधिरहेको छ। अनि नाले भन्दैछ साराङ हानुन्दे माया गर्छु त, तिमीले भनेको कुरा सही होइन है, तिमीले माया गर्दैनौ भनेको छ, त्यो कुरा सही होइन, मैले माया गर्छु, यो सही होइन भनेर उसको कुरा काट्दाखेरि अथवा फरक मत राख्दाखेरि यस्तो केसमा पनि यो नुन्दे उन्देको प्रयोग गरिन्छ। त्यस्तै अर्को इक्जाम्पल हेरौँ। सङसेङनिमले भन्दै हुनुहुन्छ नि इरुमी कविता नि, यसलाई नि भनेर पढ्नु होला, ने नभन्नु होला। यो यच जस्तो ने भनेको मेरो भन्ने अर्थ लाग्छ। यो अगाडि फर्केको यो ने लेखिन्छ हामीले लेख्दाखेरि यसको अर्थ तेरो भन्ने लाग्छ र कोरियनहरूले यसलाई ने भनेर प्रोनाउन्सिएसन गर्दैनन्, यसलाई नि भनेर प्रोनाउन्सिएसन गर्छन्। किनकि यसलाई ने भन्ने प्रोनाउन्सिएसन गर्यो भने मेरो भन्न खोजेको हो कि तेरो भन्न खोजेको हो त्यो छुट्टिँदैन। त्यसैले उनीहरूले आफूलाई भन्दाखेरि यच जस्तो ने लेख्दाखेरि मेरो भनेर प्रोनाउन्सिएसन जुन हामीले नेपालीमा हुन्छ हो त्यो खालको यच जस्तो नेलाई चाहिँ ने नै भन्छन्। यो अगाडि फर्केको नेलाई चाहिँ नि भनेर उच्चारण गर्छन् तिनीहरूले। त्यसैले सरले भन्दै हुनुहुन्छ नि इरुमी कविता नि, तिम्रो नाम कविता हो भनेर सोध्दै हुनुहुन्छ। अब विद्यार्थीले उत्तर दिएको छ आनिन्देयो, आनिन्देयो होइन भनेर फरक मत राखेको छ। यस्तो बेलामा आनिन्देयो भनेर भन्ने गरिन्छ। यो आनिन्दे कसरी बन्यो त भन्दा दालाई हटाएपछि आनिदाको दा हटाएपछि यो बाँकी रहेको खण्ड भविष्टिम भइहाल्यो। इदा र आनिदामा जहिले पनि एडजेक्टिभ सर अपरेसन गरिन्छ भनेर मैले सुरुमै भनेको थिएँ। त्यसैले यहाँ अनि न्युन्दे जोडिन्छ, अनि यो दा हटाएर बाँकी रहेको खण्डमा न्युन्दे जोड्दाखेरि आनिन्दे, आनिन्दे अनि यो जोडेको हो, त्यसैले वाक्य टुङ्गाउन यो जोडेको हो, आनिन्दे यो गराइएको हो। त्यस्तै अर्को इक्जाम्पल हेरौँ। गाले सोध्छ खाची यङवा फोरा खालका सँगै फिल्म हेर्न जाने कि, यो फानमालमा सोधेको छ आफ्नो साथीलाई, खाची यङवा फोरा खालका सँगै फिल्म हेर्न जाने भनेर सोधिरहेको छ। नाले उत्तर दिँदैछ सिरुन्दे, मन छैन भनेर भनेको छ, फरक मात्र राखेको छ। यस्तो अवस्थामा पनि उन्दे नुन्देको प्रयोग गरिन्छ। त्यस्तै अन्तिम इक्जाम्पल रहेको छ। अम्माले सोध्नुहुन्छ, आमाले न सुक्जे था आनहेच्ची, तैँले गृहकार्य सबै गरेनस् हो भनेर सोधिरहनु भएको छ। र आदुलले छोरोले उत्तर दिएको छ आमाको क्वेसनको, था हेनुन्दे हो, सबै गरेँ, फरक मत राखेको छ। यसले गरेनस् भनेर सोद्धाखेरि गरेको छैनस् हो भनेर भन्दा गरेको छु, फरक मत भयो नि त, एक वाक्यमा फरक मत राख्दाखेरि था हेनुन्दे हो भनेर बच्चाले छोरोले आमालाई उत्तर दिएको छ। यस्तो केसमा विशेषतः अरूले भनेको कुरा सही होइन भनेर एउटै शब्दमा वाक्य टुङ्गाउँदा अथवा फरक मत राखेर एउटै शब्दमा वाक्य टुङ्गाउँदा यो नुन्दे अथवा उन्देको प्रयोग गरिन्छ। मैले फ्युचर टेन्समा पनि यो ग्रामरको प्रयोग गरिन्छ भनेर फर्मुला लेखाएँ, तर इक्जाम्पलको रूपमा एउटा पनि इक्जाम्पल दिइनँ। तपाईँहरूले पुरा भिडियो हेरिसकेपछि फ्युचर टेन्सको पनि सरले एउटा दुईवटा इक्जाम्पल दिएको भए त हुन्थ्यो नि भन्ने लाग्न सक्ला भनेर मैले यहाँ केही इक्जाम्पलहरू दिन गइरहेको छु। फ्युचर टेन्सको केसमा पनि इक्जाम्पल हेरौँ। थाउम दारे सौरे खालगन्दे खाच्ची खाल्ले, अर्को महिना सौल जाने भनेको सँगै जाने हो, म अर्को महिना सौल जाने छु, यो फ्युचर टेन्समा रहेको छ। अर्को महिना म सौल जाने भनेको सँगै जाने हो भनेर सोधेको छ। त्यस्तै ना रामेन मकुल कन्दे नदो मकुलले, मैले चाउचाउ खाने विचार गरेको अथवा खाने हो, मैले चाउचाउ खाने हो, तँ पनि खान्छस् भनेर यो फ्युचर टेन्समा रहेको छ, यसरी सोधेको छ। यस्ता खालका इक्जाम्पलहरू हामीले बनाउन सकिन्छ यो उल अथवा रिउल गन्दे लगाएर। सारांशमा भन्नुपर्दाखेरि हामीले अहिलेसम्म के सिक्यौँ भन्दा यो न्युन्दे, उन्दे अथवा नुन्देको प्रयोगमा यसले तर, यता पनि भन्ने अर्थ पनि दिन्छ, बेलामा भन्ने अर्थमा पनि दिन्छ, त्यसैले भन्ने अर्थमा पनि यसलाई प्रयोग गरिन्छ। कुनै पनि अर्थ नदिएर पनि यसलाई प्रयोग गर्न सकिन्छ। फरक मात्र राखेर एकै वाक्यमा वाक्य टुङ्गाउँदा, छोटो शब्दमा वाक्य टुङ्गाउँदा पनि यसको प्रयोग गर्न सकिन्छ। अब यति पढिसकेपछि तपाईहरुको टाउको दुख्न सक्छ, ओहो कति धेरै अर्थ लागेको यसको त, धेरै अर्थ लाग्दो रहेछ, दिक्दार रहेछ, त झ्याउ रहेछ भन्ने लाग्यो भने तपाईहरुले यो भिडियोलाई पटक पटक दोहोऱ्याएर हेर्नुहोस्, एकदम सजिलो हुन्छ। त्यति गर्दाखेरि पनि तपाईले बुझ्नु भएन भने एउटै फर्मुला, एउटै सूत्र के छ, सजिलो तरिका भनेको के छ भने तपाईहरुले यो कुनै पनि अर्थ लाग्दैन भनेर बुझ्नुहोस्। यो नुन्दे अथवा उन्देले वाक्यलाई मिठासपूर्ण गराउनको लागि, सिलसिलाबद्ध गराउनको लागि वाक्य दुईवटा वाक्यलाई जोड्दाखेरि मात्रै प्रयोग गरिएको हो यो, नत्र यसको कुनै कामै छैन, यसको अर्थै छैन कुनै पनि भनेर बुझ्दा पनि केही बिग्रिन्न। तपाईलाई एकदम यो च्याप्टर गाह्रो लाग्यो भने यसको कुनै अर्थै छैन भनेर बुझ्नुभयो भने नि केही बिग्रिँदैन। जस्तो उदाहरण हेरौँ, छनुन खिका छागुन्दे दोङसेङुन खिका खयो। अब यसको कुनै अर्थै छैन भनेर बुझ्नुभयो भने के भयो त भन्दा अब छनुन खिका छागायो भनेर टुङ्गे जस्तो भयो वाक्य। मेरो हाइट चाहिँ सानो छ, होचो छ, म होचो छु, भाइ अग्लो छ, यसको अर्थ सजिलो। यहाँ तर पनि बेलामा त्यसैले केही लगाउनै परेन। छनुन खिगा छागुन्दे दोङसेङुन खिगा खयो, म होचो छु, भाइ अग्लो छ, सकियो यसको अर्थ। त्यस्तै अर्को छनेकुल मक्को इसन्नुन्दे फिगा नेरसयो, डिनर खाँदै थिएँ पानी पर्यो, यसरी बुझ्दा हुन्छ। तपाईले यसलाई बेलामा भनेर बुझ्नु पर्दैन, डिनर खाँदै गरेको बेलामा पानी पर्यो भनेर बुझ्नु पर्दैन। यसलाई डिनर खाँदै थिएँ, डिनर खाँदै गरेको थिएँ पानी पर्यो भनेर बुझ्दा हुन्छ। अनि तेस्रो इक्जाम्पललाई फाके छुन्दे नागाजी मासेयो, बाहिर जाडो छ नजानुहोस् ननिस्किनुहोस्, सजिलै यसरी बुझ्दा हुन्छ। बाहिर जाडो छ नजानुहोस् ननिस्किनुहोस्। अब यहाँ तपाईले बाहिर जाडो छ त्यसैले ननिस्किनुहोस् भनेर बुझ्न पर्दैन। त्यसैले कतिखेर के अर्थ लाग्छ भन्ने तपाईलाई दुविधा लाग्यो, टेन्सन भयो भने यसको यो नुन्दे र उन्देले दुईटा वाक्यलाई जोड्ने हो, मिठासपूर्ण गराउने हो, सिलसिला जोड्ने हो, त्यति मात्रै यसको काम हो, अरू केही अर्थै छैन भनेर बुझ्दा पनि केही बिग्रिँदैन। आजको भिडियो यति नै। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि आजको भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक, सब्स्क्राइब र सेयर गर्नुहोला, ताकि तपाईहरु जस्तै कोरियन भाषाको तयारी गरेर बसिरहनु भएका अन्य साथीहरूलाई पनि यो भिडियो हेरेर फाइदा पुगोस्। अनि हाम्रो च्यानल तपाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आगामी दिनहरुमा पनि हामीहरुले कोरियन भाषासँग सम्बन्धित ग्रामरहरूको विशेष चिरफार गर्दै अर्को नयाँ टपिकमा भिडियो गराएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार, धन्यवाद।